नमस्कार, साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको। कार्यक्रम कृषि र प्रविधिलाई हामी दुई चरणमा प्रस्तुत गर्ने गर्दछौं। पहिलो चरणमा आज हामी कृषि र प्रविधिमा भएका विभिन्न खालका गतिविधि प्रस्तुत गर्दैछौं। त्यसैगरी दोस्रो चरणमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा तरकारीको बिउ उत्पादन कसरी गर्ने भन्ने प्रविधिको बारेमा जानकारी गराउँदैछौं। कार्यक्रमको सुरुमा प्रस्तुत छ कृषि र प्रविधिमा भएका विभिन्न गतिविधिहरू।
भक्तपुर जिल्लाको उत्तर पूर्वी गाविस सुडालका किसानले कोदोसम्म नफल्ने बारीमा 6 करोड रुपैयाँ बराबरको बेमौसमी आलु फलाएका छन्। वैशाख जेठमा मकै तथा भटमास लगाएको बारीमा सुडालका किसानले बेमौसमी बर्खे आलु खेती गरेर 6 करोड रुपैयाँ आम्दानी गरेका हुन्। यस वर्ष किसानले रातो आलु बारीबाटै प्रति धार्नी 135 रुपैयाँदेखि 150 रुपैयाँसम्म बिक्री गरेका छन्। स्थानीय किसानले प्रति एक रोपनीमा 10,000 रुपैयाँ लगानी गरेर 40,000 रुपैयाँसम्म आम्दानी गरेका छन्। लगानीको तुलनामा 4 दोब्बरसम्म आम्दानी भएपछि कृषकहरू आलु खेतीतर्फ थप आकर्षित भएका छन्। आलु खेतीबाट मनग्गे आम्दानी हुन थालेपछि सुडालमा जग्गाको मूल्य समेत बढ्न थालेको छ। आलु खेतीले आफूहरूको जीवनस्तरमा ठूलो परिवर्तन ल्याएको कृषकहरू बताउँछन्। कृषक शिरीषले यो वर्ष 9 रोपनी जग्गामा आलु खेती गरेकोमा 6 रोपनी जग्गाको आलु बेच्दा 3,50,000 रुपियाँ फाइदा कमाउनु भएको छ।
12 महिनासम्म हामीलाई ऋण लाग्यो भने अनि फेरि आलु रोपेर हामी एक फेरि क्लियर हुन्छौँ भन्दाखेरि अलिक धेरै सजिलो भएको छ। अब साहुकार ऋण काट्नु पर्ने, पहिला बारी बेच्थ्यो 25,000 रोपनी थियो यहाँको बारी, अब अहिले बारी आनाको 4 भन्नु थालिसक्यो।
जिल्ला विकास समिति अन्तर्गतको स्थानीय विकास कोषले गाउँ विकास कार्यक्रम मार्फत सुडालमा बेमौसमी आलु खेतीको प्रवर्धन गरेको हो।
यो बारीहरूमा चाहिँ नि गहुँ, कोदो, फापरहरू लगाउने चलन थियो र त्यसलाई अलिकति यो उत्पादनमा अलिकति परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले गाउँ विकास कार्यक्रमले अब आलु खेतीलाई प्रमोसन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आलु खेती, बेमौसम आलु खेतीलाई प्रमोसन गर्नको लागि विभिन्न किसिमका ट्रेनिङहरू, प्रविधिका कुराहरू र कसरी तरकारी खेती गर्ने, कसरी उत्पादन लिने, बजारको व्यवस्थापन कसरी गर्ने आदि सम्बन्धमा चाहिँ हामीले सामुदायिक संस्था मार्फत चाहिँ कार्यक्रमहरू सञ्चालन गर्यौँ, जसले गर्दा तुलनात्मक रूपमा हेर्ने हो भने आजभन्दा 10 वर्ष अगाडिको सुडाल गाविसको सिचुएसन र अहिलेको सुडाल गाविसको सिचुएसनमा आसमान जमिनको फरक छ।
सुडालको 4वटा ओडाको 1000 रोपनी भन्दा बढी भिरालो बारीमा आलु खेती लगाइएको छ।
उत्तरी लमजुङको उत्तरकन्या गाविसमा रहेको यो भेडीगोठ सिंगो गाविसको बासिन्दाका करिब 650वटा भेडा यहाँ छन्। हेरचाहका लागि 6 जना गोठाले खटिएका छन्। 60 वर्षे केशबहादुर गुरुङले यसरी नै भेडा बाख्राको गोठालो गरेको करिब 47 वर्ष भइसकेको छ। गोठालो गरेरै 5 जनाको परिवार धानेका उनी परिवारसहित यी टहरामा बस्छन्। यी 14 वर्षे गोविन्द गुरुङको कथा बेग्लै छ। दुई कक्षामा पढ्दै गरेका गोविन्दलाई उनकै बाबुले पढ्न छोडाएर गोठालो लगाइदिए। उमेरका दृष्टिले निकै भिन्न यी दुई गोठालोका चिन्ता पनि फरक छन्। गोविन्द पढ्न नपाएकोमा चिन्तित छन् भने केशबहादुरलाई भेडा बाख्रा बिरामी पर्लान् कि भन्ने चिन्ता छ।
यो खर्का खर्का सार्छ हामीले। अनि हामी यो भेडासँग हामी रात दिन हामी घरमा जाने भने यही गोठमा बसेर यही गोठमा सुत्ने, यसै चाहिँ अब भात सात खाएर यो भेडा चराएर ल्याउने। हामी यसरी दिन रात हाम्रो कामै यही हो। हाम्रो धान के अरे हालो जोत्ने अरू काम केही पनि होइन, हाम्रो एउटै यो पेसा हुन्छ।
यहाँ काम छैन, तैँले पढ्न आउँदैन, मलाई त आउँछ पढ्न त, जा त यहाँ हुँदैन, भेडागोठमै हुन्छ त जा भनेर बस्न आउनु।
दिनभर गोठालो लाग्ने यिनीहरू राति पनि सुत्न पाउँदैनन्। बाघ र स्यालले कति बेला भेडा बाख्रा टप्काउने हो पत्तो हुँदैन। त्यसैले उनीहरूले निन्द्रा पनि मारेर भेडा हेरिरहेका छन्। यिनै भेडाको उनबाट बनेका सामान बेचेर जीविको चलाउँछन् यहाँका बासिन्दा। आमदानीको स्रोत बनेका भेडाको उपचारका बारेमा कसैलाई चासो छैन। करिब 300 भेडा त उपचार नपाएरै मरिसके।
200-300 भेडा हाम्रो मरिसक्यो। मैले के अरे उसमा के अरे बेसार के अरे उसमा गएर त्यो पशु अस्पतालमा गएर मैले उहाँहरूसँग धेरै कुरा गऱ्यो, उहाँहरूले केही भन्नु सकेन।
के तेह्र मिसिन भनेर ल्याएर हाल्यो, त्यसले केही काम लागेन। उनीहरूले धेरै जस्तो मैले धेरै कुरो रिसाएर पनि भनिसक्यो मैले।
भेडा पाल्नु हिमाली क्षेत्रका बासिन्दाको मुख्य पेसा नै हो। यसैबाट गुजारा चलाउँछन् यहाँका बासिन्दा। जिउँदो रहेसम्म आम्दानी, मरेपछि माटैसरी।
किसानले उत्पादन गरेका कृषि उत्पादनको उचित मूल्य तथा बिक्री गर्ने बजारको रूपमा 11 वर्ष अघि धरान नगरपालिकाले कृषि उपज बजार सञ्चालनमा ल्याएको हो। पहाड़ी जिल्लामा उत्पादित तरकारी तथा फलफूल बिक्री गर्न किसानलाई सहज बनाउन धरान नगरपालिकाले सञ्चालन समिति बनाएर बजार सञ्चालनमा ल्याएको थियो। कृषि उत्पादन सुरक्षित स्थानमा राखिदिने, सुविधायुक्त आवास गृहको निर्माण गर्ने लगायतका कुरालाई प्राथमिकता दिने अवधारणाका साथ बजार सञ्चालन गरिएको थियो। तर किसानले आफ्ना उत्पादन बजारमा ल्याउन नपाउँदै व्यापारीहरूले खोसाखोस गर्ने तथा भण्डारण गर्ने स्थान नपाउँदा समस्या भएको किसानले गुनासो गरेका छन्। बजार सञ्चालक समितिले पनि व्यापारीहरूको संगठन हुने र उनीहरूले गरेका गल्ती समेत संगठनले ढाकछोप गर्ने, तर किसानको संगठन नभएकोले उनीहरू बढी मारमा परेको स्वीकार गरेको छ। समितिले किसान एकजुट भए मात्रै समस्या हट्ने बताएको छ।
महसुस भएको छ, तर सङ्गठित रूपले त्यस्तो व्यापारी नभएको हामीले महसुस गऱ्यौँ। जस्तो साप्ताहिक एक दिन बजार लाग्छ, त्यो व्यापारीले एक दिन किनेर 7 दिनसम्म उसले किनेर बसिराख्न पनि उसलाई त्यो नाफामा केही कमी अथवा भाडा तिरेर बस्न उसलाई त्यो कतिको उपयुक्त छ, त्यो चाहिँ हामीले अनुसन्धान नै गर्नुपर्ने भएको छ। र त्यो सोच चाहिँ हामीले अगाडि बढाएका छौँ। र किसानले पनि कोही एजेन्टैले आफू किनेर यहाँ बसिदियो भने अरू किसानलाई फाइदा पुग्थ्यो भन्ने हामीले चाहिँ बुझाइ छ।
कृषि उपज बजारमा सुनसरी, धनकुटा, भोजपुर, तेह्रथुम लगायतका जिल्लाबाट किसानले कृषि उत्पादन ल्याउने गरेका छन्। उनीहरूले आफूहरूको समस्या समाधानका लागि तत्काल कदम चाल्न समितिलाई आग्रह गरेका छन्।
सोलर सिंचाई प्रविधि धरमपनिया गाविस ओडा नम्बर 2 मा परीक्षणको रूपमा शुरू गरिएको छ। त्यसका लागि मनोकामना कृषक समूहका 22 जना सदस्यको करिब 30-40 कट्ठामा सिंचाई गरी तरकारी खेती गर्ने प्रयोजनका लागि पम्प जडान गरिएको छ। 0.33 हर्स पावर क्षमताको मोटर जडान गरिएको सोलर पम्पले प्रति घण्टा 1000 लिटर पानी तान्न सक्छ। करिब 1,60,000 रूपियाँको लागतमा जडान गरिएको सोलर प्रविधिमा सोलर प्यानल, कन्ट्रोलर र मोटर लगाइएको हुन्छ। सोलर सिंचाई प्रविधि जडान गरिएसँगै धान गहुँ मात्र लगाउने खेतमा यस वर्षदेखि तरकारी खेती शुरू गर्ने तयारी गरेका छन्। सोलर पम्प जडान गरेपछि लागत घट्ने तथा आय आर्जनमा वृद्धि हुने भएपछि किसान खुशी भएका छन्।
22 जना के समूह मन का है वो कम से कम 20-25 कट्ठा में तरकारी लगाव का हमरे ये वर्ष से योजना बनावा करा है। और अभी धान है, धान ओकरे बाद में काटे बाद में अब सोलर से पानी चलाओ ले वो तरकारी में सब में पुग जाई पानी।
यसअघि यो प्रविधि बाँके जिल्लामा प्रयोग गरिएको थियो। राज्यले लिएको वैकल्पिक ऊर्जा प्रवर्धन गर्ने कार्यलाई सहयोग पुर्याउन यो प्रविधि शुरू गरिएको र अन्य जिल्लामा पनि विस्तार गर्दै लैजाने योजना रहेको परियोजनाले जनाएको छ।
भर्खरै प्रस्तुत गर्यौं कृषि र प्रविधिमा भएका विभिन्न खालका गतिविधिहरू। तपाईले कार्यक्रम कृषि र प्रविधि हेरिरहनु भएको छ। यो कार्यक्रम हरेक शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म तथा पुनः प्रसारण हरेक सोमबार बिहान 11:30 बजेदेखि 12 बजेसम्म हिमालय टेलिभिजनमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम तपाई आफ्नो अनुकूल समय अनुसार युट्युबमा पनि हेर्न सक्नुहुन्छ। तपाई पनि आफ्नो गाउँघर, टोल, छर छिमेकमा कृषि र प्रविधि सम्बन्धी भएका विभिन्न खालका गतिविधिहरू यो कार्यक्रम मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने तलको स्केलिङ ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। अब कार्यक्रम कृषि र प्रविधिमा प्रविधिको पालो भएको छ। आज हामी नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा तरकारीको बिउ उत्पादन कसरी गर्ने भन्ने प्रविधिका बारेमा जानकारी गराउँदैछौं। नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गत केन्द्रीय तरकारी बिउ उत्पादन केन्द्र खुमलटारले विभिन्न तरकारीको मूल बिउ उत्पादन गरेर जिल्ला कृषि विकास कार्यालय मार्फत कृषकसम्म पुर्याउने काम गर्दछ। बाँकी हेरौं निमेश अधिकारीले तयार पार्नु भएको यो रिपोर्टमा।
हाल शहरी क्षेत्र लगायत यातायात पुगेका देशका विभिन्न स्थानहरूमा व्यावसायिक रूपमा तरकारी खेती गर्नेको संख्या बढ्दै गइरहेको छ। व्यावसायिक तरकारी खेती सम्बन्धी प्राविधिक ज्ञानको कमीका कारण धेरै तरकारी व्यवसायीहरूले उचित लाभ तथा मुनाफा पनि लिन सकिरहेका छैनन्। जुनसुकै तरकारी खेती गर्नु पूर्व त्यसको बिउ राम्रो हुनु जरुरी छ। मूल बिउ नै खराब भयो भने जति आधुनिक प्रविधि प्रयोग गरे पनि खेती राम्रो हुन सक्दैन। यसैलाई मध्यनजर गर्दै नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गत केन्द्रीय तरकारी बिउ उत्पादन केन्द्र खुमलटारले तरकारीका मूल बिउ उत्पादन गर्ने गरेको छ।
केन्द्रीय तरकारी बिउ उत्पादन केन्द्रको मुख्य काम भनेको दुईटा छ। एउटा हो मूल बिउ उत्पादन गर्ने र अर्को हो तरकारीको बेर्ना बिक्री वितरण गर्ने। मुख्य दुईटा काम हो। त्यसमध्येमा हामी चाहिँ बिउ उत्पादन कार्यक्रममा चाहिँ जस्तै मुला चाहिँ मिनोअली गर्छौँ, अनि काउली चाहिँ काठमाडौँ स्थानीय गर्छौँ, रायो चाहिँ के अरे खुमल रातो गर्छौँ, अनि घिउसिमी गर्छौँ, त्यसपछि सलगम पनि पर्पल टप गर्छौँ, यति के अरे अनि केराउ चाहिँ हरियो लोक स्थानीय गर्छौँ। यति किसिमका हामीसँग बिउ उत्पादन गरेर हामी के अरे अन्य जिल्ला कुनै पनि जिल्लामा चाहिँ बिउ उत्पादक कृषक समूह वा कृषि सहकारीहरूलाई जिल्ला कृषि विकास कार्यालयको के अरे सिफारिसमा हामी बिउ वितरण गर्छौँ।
हाम्रो देशमा धेरै वर्ष पहिलेदेखि नै स्थानीय जातका विभिन्न तरकारी बालीहरूको खेती गरिँदै आएको भए पनि यसको प्रविधिमा त्यति कृषकले ध्यान दिएको पाइँदैन। अन्य बालीलाई प्राथमिकता दिने र तरकारी बालीलाई प्राथमिकतामा नराख्दा पनि कृषक तथा सम्बन्धित पक्षले तरकारीको प्रविधिलाई प्रचार प्रसार नगरेको पाइएको छ। तर पछिल्लो समयमा बढ्दो जनसंख्या, सहरीकरण, प्रचार प्रसार र जनचेतनाको कारण यसको प्रविधिमा पनि सबैले ख्याल गर्न थालेका छन्।
प्रजनन बिउ हामी चाहिँ यो टनेलमा तयार गर्छौँ है। अहिले हामीसँग के अरे प्रजनन बिउमा हामीले मुला पनि गरिरहेको छौँ, अनि रायो गरिरहेको छौँ, सलगम गरिरहेको छौँ र मुख्य गरेर हामीले प्राथमिकता दिएको भनेको सिर्जना गोडीमिला जातलाई दिइरहेको छौँ र अरू थोरै थोरै 100-200 ग्राम निक्ले पनि यो वर्ष चाहिँ हामीले यो सिर्जना गोडीमिलाको 500 ग्राम निकाल्ने हाम्रो लक्ष्य छ, तर हामीसँग करिब करिब 600 ग्राम निस्किसकेको अवस्था छ।
प्रजनन बिउबाट मूल बिउ कसरी तयार हुन्छ?
प्रजनन बिउलाई हामी अब सिधै अब फिल्डमा राख्छौँ। प्रजनन बिउ हामी उसभित्र प्रजनन बिउलाई लगेर हामी टनेलमा राख्दैनौँ। प्रजनन बिउलाई हामी चाहिँ सिधै बेर्ना के अरे फिल्डमा राखेर हामी त्यसबाट मूल बिउ उत्पादन गरेर सार्छौँ।
खुमलटारमा रहेको केन्द्रीय तरकारी बिउ उत्पादन केन्द्रले मुला, सलगम, काउली, घिउसिमी लगायतका तरकारीको मूल बिउ उत्पादन गरेर सम्बन्धित जिल्ला कृषि विकास कार्यालयको सिफारिसमा बिउ बिक्री गर्ने कम्पनी तथा कृषक समूहहरूलाई प्रदान गर्ने गरेको छ। तरकारीको बिउ उत्पादन गर्दा कृषकले प्राविधिकको सल्लाह अनुसार चल्नु पर्दछ।
कृषकलाई त हामी मूल बिउ यति राम्रो छ छैन भन्ने कुरोमा हामी जति बिउ उत्पादन गर्छौँ त्यसपछि यसको उमार शक्तिको कुरो हुन्छ, शुद्धताको कुरो हुन्छ। शुद्धता चाहिँ हामी यहीँ छुट्याउँछौँ र उमार शक्तिको कुरो हुन्छ। हामी कृषि अनुसन्धान परिषद नार्कलाई चाहिँ उमार शक्तिको लागि टेस्ट गर्न बिउ दिन्छौँ। उसले चाहिँ कति पर्सेन्ट चाहिँ अब ल्याबमा राखेर कति पर्सेन्ट उमार शक्ति छ त्यसको आधारमा हामीलाई चाहिँ त्यसले रिपोर्ट दिन्छ। त्यसको आधारमा हामी यो बिउ उम्रन राम्रो छ भन्न सक्छौँ। मूल बिउ उत्पादन कार्यक्रममा हामीले खासै यहाँ अनुसन्धानात्मक रूपमा परीक्षण केही पनि हामी गर्दैनौँ, गरिरहेका छैनौँ हामीले।
तरकारी खेती दुई किसिमबाट गर्न सकिन्छ। खेतबारीमा सोझै बिउ रोपेर तथा नर्सरी बेर्ना तयार गरेपछि स्थायी स्थानमा सारेर तरकारी लगाउन सकिन्छ। सोझै खेतमा रोपिने तथा छर्ने तरकारीहरूमा चम्सुर, पालुङ्गो, बोडी, सिमी, मुला, सलगम, केराउ आदि पर्दछन्। प्रतिकूल हावापानीको प्रभावमा तरकारीको बेर्ना उत्पादनमा ठूलो असर पार्दछ। चिसो तापक्रममा बिउ उम्रन र बेर्ना बढ्न समेत लामो समय लाग्दछ। बढी घामको प्रभावले बेर्ना ओइलाउँछ। यसै तथ्यलाई ध्यान दिन ब्याडको तापक्रम, आर्द्रता र प्रकाशको ठूलो महत्व हुन्छ। तरकारी खेतीले प्रति इकाई जमिनबाट खाद्यान्न बालीको तुलनामा 3 देखि 4 गुणा बढी उत्पादन छोटो अवधिमै दिन्छ भने धेरै पटक बाली पनि लिन सकिन्छ।
अहिले हामीले प्रत्यक्ष रूपमा हामीले दिइरहेको छैनौँ। अनि मूल बिउ चाहिँ हामी दिँदैनौँ अहिले के प्रत्यक्ष रूपमा कृषकलाई।
कसरी दिनुहुन्छ? किन?
हाम्रो चाहिँ मूल बिउको अर्थ यो मूल बिउबाट उन्नत बिउ मात्रै उत्पादन गरेर चाहिँ कृषक क्षेत्रमा पुर्याउनु पर्ने भएकोले जुन कृषकले यहाँबाट उन्नत बिउ चाहिँ उत्पादन गरेर चाहिँ बजारमा पुर्याउँछ त्यस्तो कृषकलाई मात्रै कृषक समूह अथवा सहकारीले मात्रै हामी मूल बिउ दिन्छौँ। अरू थोरै थोरै परिणाममा माग्ने कृषकहरूलाई हामी दिँदैनौँ।
मूल बिउबाट कृषक, कृषक समूह र उद्यमीहरूले कसरी कृषकसँग पुर्याउँछन् त?
अब उनीहरूले चाहिँ अब उनीहरूले पनि के अरे समूहगत कसै के अरे यो के अरे समूहगत उनीहरूले चाहिँ एग्रोभेटहरूसँग अथवा बिउ बिजन कम्पनीहरूसँग सम्झौता गरेको हुन्छन्। अनि उनीहरूले जति बिउ निकाल्छन् त्यो कम्पनीहरूलाई अथवा एग्रोभेटहरूलाई वितरण गर्छन्। अनि केही बिउ चाहिँ उन्नत बिउ चाहिँ कृषक समूहबाटै जिल्ला कृषि विकास कार्यालयले उन्नत बिउ बाँड्ने भएको हुनाले कृषि विकास कार्यालय पनि खरिद गर्छ।
अब मानिलिउँ तपाईँहरूले विभिन्न खालका रायो, मुला, काउली लगायत सिमी, घिउ सिमी लगायतका विभिन्न खालका मूल बिउहरू उत्पादन गर्नुहुन्छ। त्यो काउलीमा अथवा रायोमा पनि विभिन्न जातका मूल बिउहरू हुन्छ होला, कुन कुन खालका जातका बिउ हुन्छन् भनिदिनुहोस् न।
अब चाहिँ जस्तै अब हाम्रो यो फर्म सानो एरिया भएको कारणले गर्दा यो धेरै जातहरू चाहिँ हामी एउटै ठाउँमा चाहिँ बिउ उत्पादन गर्न सक्दैनौँ। किनभने हाम्रो चाहिँ अब एउटा जात बिउ उत्पादन गर्नलाई कम्तीमा पनि अर्को जातको डिफरेन्स 1600 मिटर हुनुपर्छ। त्यस कारणले हाम्रो एरिया ठुलो छैन। त्यस कारणले हामीले यहाँ चाहिँ त्यही के अरे काठमाडौँ लोकल मात्रै उत्पादन गर्छौँ। अब अन्यत्र चाहिँ फार्महरूले अरू जात पनि गर्छन् होला होइन। हाम्रो चाहिँ यहाँ एरिया नभएको कारणले हामी एउटा मात्रै काउलीको जात गर्छौँ, एउटा मात्रै मुलाको जात जस्तै मिनुअली गर्छौँ। अब रायो के अरे रातो रायो खुमल रातो गर्छौँ। अनि चाहिँ अब के अनि केराउ पनि छ, केराउ त छैन, भटमास छ यो लोकल। यिनीहरू चाहिँ एक आपसमा क्रस नहुने जातहरू मात्रै यहाँ हामी सीमित ठाउँमा गर्छौँ।
तपाईँहरूले यहाँ उत्पादन गर्ने मूल जात, मूल बिउहरूको एउटा जानकारी गराइदिनुहोस् न, कुन कुन के के छ?
मूल बिउमा हामीसँग अहिलेको मूल बिउमा चाहिँ एउटा मिनोअली मुला छ, खुमल चौडापात रायो छ, काठमाडौँ लोकल चाहिँ के अरे काउली छ, अनि के अरे भटमास स्थानीय छ, अनि सलगम चाहिँ पर्पल टप छ र चाहिँ प्रजनन बिउमा हामीसँग अहिले चाहिँ के अरे सिर्जना नामको गोलभिँडा बिउ छ।
यो तपाईँहरूको मूल बिउको विभिन्न बिउहरूको विशेषता भनिदिनुहोस् न।
विशेषता हरेक बिउको आफ्नो आफ्नो विशेषता हुन्छ, तैपनि यसको कन्डिसनमा जस्तो हावापानीमा कुन बिउ उपयुक्त हुन्छ त्यही बिउ नै हामीले दिन्छ। जस्तै हाई हिलमा हामी यहाँ मिनुअली हामीले मुला गर्छौँ भने डोल्पामा गएर तोकिनासी मुला गर्छौँ, तोकिनासी मुला यहाँ हुन सक्दैन। जस्तै यहाँ हामीले काठमाडौँ लोकल गरिरहेको छौँ भने डोल्पामा भने डोल्पा स्नोबल गर्छौँ। यहाँ हामीले चाहिँ रायोमा चाहिँ खुमल चौडा गरिरहेको छौँ भने के अरे डोल्पामा हामीले चाहिँ मार्फा चौडापात गर्छौँ। यसका आफ्ना आफ्ना विशेषताहरू छन्। कृषकले मूल बिउ उत्पादन गर्नलाई प्रजनन बिउको चाहिँ व्यवस्था गर्नु पर्यो र मूल बिउ चाहिँ अब कृषकहरूले सिधै उत्पादन गर्न के अरे फिल्डमै गर्न नसक्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दा कृषकले थोरै मात्रामा मूल बिउ उत्पादन गर्नलाई प्लास्टिक टनेल निर्माण गर्न सक्छ। किनभने अब मूल बिउ उत्पादन गर्नलाई सबै कुन किसिमको भेराइटी कोसँग क्रस हुँदैन भन्ने कुरा थाहा पाउनुपर्छ र त्यो सेरोफेरोमा अरू कसैले चाहिँ अन्य एउटै जस्तै रायोको खुमल चौडा र खुमल रातो दुईटै सँगै लगाइदियो भने एक आपसमा क्रस हुन्छ। त्यसले गर्दा शुद्ध बिउमा शुद्धता आउँदैन। नआउने कारणले गर्दा कृषकले मूल बिउ उत्पादन गर्दा पनि टनेलभित्र गर्नुपर्ने अवस्था छ।
मुख्य समयमा वा मुख्य मौसममा बाहेक समयको केही अघि वा पछि उत्पादन गरिने तरकारी खेती प्रविधिलाई बेमौसमी तरकारी खेती भनिन्छ। सबै प्रकारका तरकारी बालीहरूको बेमौसमी खेती गर्न सकिन्छ। बेमौसमी तरकारी खेतीबाट बढी आम्दानी हुने, चाँडै आम्दानी हुने तथा बेमौसमीमा पनि ताजा तरकारी उपभोग गर्न पाइन्छ। अनुकूल वातावरणको सिर्जना गरेर प्लास्टिक घरभित्र तरकारी खेती गरेर, प्लास्टिक टनेलभित्र प्लास्टिक ब्यागको प्रयोग गरेर तथा स्थायी उष्ण गृह प्रविधिबाट पनि तरकारी खेती गर्न सकिन्छ। जुनसुकै प्रविधिबाट तरकारी खेती गरे पनि यसको मूल बिउको महत्वपूर्ण भूमिका रहेको हुन्छ।
बिउ कारणले निश्चित रूपमा ह्रास आउँछ, किनभने अब बिउको गुणस्तर कस्तो छ होइन, त्यसको सबै कुरो अब त्यो शुद्धता कति छ, अब त्यसको उम्रने शक्ति कति छ होइन, कतिपय अब त्यो कति मोइस्चर कति छ, त्यो सबै कुरो बिउ के अरे बिउमै भर पर्ने गर्ने बिउ नै सबैभन्दा उत्पादन बढाउनलाई सबैभन्दा बिउ नै शुद्ध चाहिन्छ।
मानिलिउँ कृषकले जथाभावी आफै तरिकाले तरकारी खेती गर्नुभन्दा पनि तपाईँहरू जस्तो प्राविधिकसँग सरसल्लाह गरेर बिउको छनौट गर्दा उत्पादन वृद्धि भई आम्दानी बढी लिन सकिन्छ।
त्यसमा निश्चित छ। र के अरे टेक्निक अब कृषकले कृषि प्राविधिकसँग सल्लाह लिनु त नितान्त आवश्यक छ होइन। अब के अरे त्यो बिउ शुद्ध छ छैन थाहा छैन। अब बिउ कृषकले त बिउ जस्तो ठाउँ भेटायो त्यस्तै ठाउँबाट लान्छ।
र हामी त्यस्ता कृषकलाई हामी कोही सम्झाउनु के अरे कोही कृषक यस्तो भन्छ हामी बिउ उम्रिन सर भन्न पनि आउँछन्, होइन कोही यो कतिखेर छिटो फुल्यो अथवा ढिलो फुल्यो पनि भन्न आउँछन्। त्यस कारणले तपाईँ चाहिँ भरपर्दो ठाउँबाट अब के अरे बिउ उपलब्ध गर्नुहोस् र त्यसलाई समयमा त्यो चाहिँ कुन बिउ कतिखेर लगाउने र कुन बिउ कतिखेर लगाउने भन्ने कुरा तपाईँलाई साधारणतया जानकारी हुनुपर्छ भनेर हामी उनीहरूलाई जानकारी गराउँछौँ।
विभिन्न बाली नालीमा लाग्ने रोग, किरा, झारपात आदि नियन्त्रण गर्नका लागि विषादी छर्नुपर्ने हुन्छ। जुनसुकै विषादी भए तापनि विष हाम्रो लागि घातक हुन्छ। विषादी हाल्नै परे प्राविधिकको सरसल्लाह अनुसार मात्र विषादीको प्रयोग गर्नु पर्दछ। तरकारीमा त झनै अप्ठ्यारो हुन्छ। रोग किराहरूको कारणले नभई अन्य विभिन्न कारणहरूले गर्दा पनि तरकारी बारीमा समस्याहरू देखा पर्दछन्। समस्या तथा विकृतिहरू देखिनुमा वातावरणीय प्रभाव, बाली नालीका खाद्य तत्व, परागसेचन, लगाएको बालीको जात आदि कारणले महत्वपूर्ण भूमिका खेलेका हुन्छन्। बालीमा कुनै समस्या तथा केही कुराको जिज्ञासा आवश्यक परेमा प्राविधिकको सरसल्लाह लिनुपर्दछ। प्राविधिकको सुझावमा उचित बिउ छनौट गरी आधुनिक प्रविधि तथा व्यावसायिक तरकारी खेती गर्ने हो भने अवश्य आर्थिक लाभ लिन सकिन्छ।
भर्खरै प्रस्तुत गर्यौं नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा तरकारीको बिउ उत्पादन कसरी गर्ने भन्ने प्रविधिको बारेमा यो रिपोर्ट प्रस्तुत गर्यौं। रिपोर्टसँगै हामी कार्यक्रमको अन्तमा आइपुगेका छौं। तपाईलाई कार्यक्रम कृषि र प्रविधि कस्तो लागिरहेको छ? हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यसैगरी तपाई पनि आफ्नो गाउँघर, टोल, छर छिमेकमा कृषि र प्रविधिसँग भएका केही गतिविधिहरू छन्, सफलताका कथा लगायतका सामग्रीहरू यो कार्यक्रम मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको आर्थिक सहयोगमा एक क्रिएटिभ ग्रुप मुभी मेकर्स प्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट कार्यक्रम निर्माता निमेश अधिकारी लगायत कार्यक्रम युनिटका सम्पूर्ण टिमसँगै म गोविन्द शर्मा पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार।